दाइ कसो अरे?
खी भनेको चाहिँ त्यसमा सुक्सा थप्यो भने चाहिँ त्यो चाहिँ अब होस्टेल हुन्छ होइन।
कोरियन भाषामा।
कोरियन भाषामा कि कुन हो त्यो चाहिँ मलाई थाहा भएन।
हजुर हजुर,
नेवारी भाषामा खी भनेको चाहिँ फेरि तोङ हो होइन। तोङ भनेको चाहिँ कोरियन भाषामा चाहिँ फेरि त्यसको अर्थ चाहिँ फेरि यो बिष्टा भन्छन् नि, त्यही हो।
तोङ आची त्यही हो। ए ल, हामीलाई यति मिठो जानकारी दिनुभयो हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद। हाम्रो रविन्द्र दाजुलाई मैले मेरो भ्लगमा welcome back भन्न चाहेँ होइन। भ्लग त मेरो बिचमा सुरु हुन्छ क्या फेरि, हामी घुम्दा घुम्दा बिचमा भ्लग सुरु भयो होइन। अनि तपाईँ सोध्दै हुनुहुन्छ होला फेरि कहाँबाट के भन्दैछ भनेर। हाम्रो उहाँ चाहिँ धनगढीबाट दाइ हुनुहुन्छ, धनगढी होइन तपाईँको?
Me also Rabindra, काले रविन्द्र, गोरे रविन्द्र।
उहाँ चाहिँ हाम्रो चाहिँ काले रविन्द्र उता, गोरे रविन्द्र यता होइन। उहाँ पनि सुदूरपश्चिमबाट बिलोङ्स गर्नुहुन्छ, हामीलाई भेट्न भनेर उहाँबाट यहाँसम्म दुःख पाउनुभयो।
यतिन्जेल तपाईँहरू जोडिनु भएको छ हाम्रो दिदीको लाइभमा र दिदीले एकदमै आएर लाइभ बसिरहनु भएको छ।
रमाइलो छ भनौँ होइन। मलाई चाहिँ सधैँ रमाइलो हुन्छ, उहाँ नाच्दै हुनुहुन्छ। उता कोही कोही लाइभ बस्दैछन् बिजी, अनि म चाहिँ ब्लग यही त हो, मेरो काम छैन होइन, म भनेको यस्तै हो।
काम पनि छैन, फुर्सद पनि छैन।
अनि काम पनि छैन, फुर्सद पनि छैन, एउटा सानो समयको सदुपयोग गर्दै भ्लग बनाइदिइहाल्ने, रमाइलो गरिहाल्ने हो।
रिवार्ड बढाएको 3000 3000।
मरिलानु के छ र, यतापट्टि चाहिँ रिवार्ड बढाउने कुरा हुँदैछ। पैसा कमाउनु भए के कुरा गर्दैन मान्छेले, के भयो?
पैसा पैसा
पैसा कमाइ भर्खरै पैसा है पैसा।
ए यता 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 कचौरा लिएर बस्नुभएको थियो क्या दाइ?
रुपियाँ रुपियाँ।
दाजु, ए दाजु, कहाँबाट कमाउनु भएको पैसा?
यसको भए त्यही पनि खसो।
आज हामी यहाँ सुदूरपश्चिममा भेट्न आएको।
यो चाहिँ के अरे ब्याङ्कक, यो ब्याङ्कक।
ए ब्याङ्ककको? हजुर। ए थाइल्यान्डको, थाइल्यान्डको पैसा कसो अरे दाइ?
कसो अरे? के भन्नु पर्यो है?
तपाईँले पैसा कमाउनु कमाउनु उहाँले त कटोरा थापेर कमायो भन्दै हुनुहुन्छ।
म पोस्ट गर्ला।
पोस्ट गर्नु ए त्यहाँ त्यो उसक थ्याकिएको यति दामी दामी फोटोहरू उहाँले राख्नु भएको छ, हेर्नु होला, चेक it out from उहाँ शिशिर कँडेलको फेसबुकको प्रोफाइलमा है त।
मैले चाहिँ
त्यही हो।
तिमीले चाहिँ के थाप्यो? बाल्टिन थाप्यो पैसा कमाउनु के आठवटा
मैले फेसबुकमा भिडियो राखिरहेको छु।
थापेर कटौरा थाप्नुपर्ने स्थिति छ। पैसा कमाउन कटौरा थाप्नुपर्ने स्थिति छ।
उहाँले कटोरा काम गरेर खासै पार्ला होइन, काम पाइएको छैन,
काम पाए त गर्नु नि, भेटिँदैन।
जिन्दगीको रेटोमा काम पाइँदैन। अब उहाँ हामीलाई चाहिँ उहाँ धनी ब्रोले पैसा देखाउँदै हुनुहुन्छ। हेर्नुहोस् दर्शकवृन्द, उहाँका गोजीमा कति धेरै छ पैसा,
दोला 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 दोला
47 देशको पैसा छ उहाँसँग।
हेर्नुहोस् हेर्नुहोस्, लुट्ने भए आउनुहोस्,
दोला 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 दोला।
डलर छ भनेर देखाउँदै हुनुहुन्छ।
कम्तीमा नि 47वटा देशको पैसा रहेछ उहाँसँग अरे।
र साथीहरू, तपाईँहरू यदि चाइनाको पैसा माओ तुङको फोटो भएको पैसा देख्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला।
हो, उहाँलाई चाहिँ तुङ ए सम्पर्क गर्नु होला, उहाँ चाहिँ तुङको पनि फोटो छ अरे।
तुङको पनि फोटो
पाँचको त्यही 40 हालिदिनु अरे कि।
यो माओ तुङको पैसा हो यो।
त्यस्तै छ, रमाइलो छ होइन।
कति हो?
साथीहरूसित कहिलेकाहीँ बाहिर निस्कँदा यो समयको सदुपयोग गरिहाल्नुपर्छ, च्याप्प लाएर होइन त।
ए यहाँ चाहिँ मोदीको
चाइनिज
ए माओ सेतुङको पैसा हेर्नुहोस् है, हाम्रो साथीहरू कति धेरै धनी हुनुहुन्छ। आहा, चिन्छ,
छिन्चा पुजा साराम आनिको
1 रुपियाँ
रमाइलो रमाइलो
पैसा पैसा पैसा।
पैसा पैसा। हेर्नुहोस् है, म मात्रै चाहिँ एउटा पैसा नभएको, सबैले पैसा देखाइरहेछन्। मलाई पनि दिनुहोस् एउटा, दिनु दिनु।
छैन।
मागिहाल्यो कचौरा नभए पनि।
ए मैले पाइसकेको छु 10 रुपियाँ। हेर्नुहोस्, म 10 रुपियाँलाई 1 लाख बनाउँछु यो भिडियोबाट। अಯ್या भगवान्, उहाँले पनि मलाई 5 रुपियाँ दिनुभएको छ। हेर्नुहोस् है, पैसा मागेर पाइन्छ भने किन दुःख गर्ने होइन, यस्तो रमाइलो हो नि त। 15 कमाइसकेँ।
सब साथीहरूले मजा गरे, आफ्नो कार्यक्षेत्रको पैसा चाहिँ देखाएन। कोरियन हो
हो, यो चाहिँ कोरियन वान, स्याबास। हाम्रो कार्यक्षेत्रको पैसा
उहाँको कार्यक्षेत्रको त्यत्रो थियो, हाम्रो कार्यक्षेत्रको यत्रो छ है।
यत्रो छ
के के जत्रो छ। आइया, पित सानो पुन्टुरो छ, हेर्नुहोस् है, रमाइलो छ नि।
पितको अचारको पितको
दाजु दाजु, तपाईँ कसरी पैसा कमाउनु भएको अरे?
हजुर मैले कचौरा थापेर, कचौरा थापेर तिमीले हतियार खाएर
खुसीको भन्नु न, कचौरा थापेर।
कचौरा थापेर गिलास घोप्टाएर सिद्धियो नि त।
थापेर।
गिलासमा फेरि पानी थप्नु पर्ने भएर समस्या छ भन्नुहुन्छ दाइले। दाइ
कचौरा थापेर पैसा कमाएको गिलास घोप्टाएर सकियो।
हो, बेसरी बेसरी। हेर्नुहोस् है, एउटा लाइन तपाईँहरूको लागि। उहाँले भन्नुभएको कचौरा थापेर कमाएको पैसा गिलास घोप्टाएर सक्यो। दामी, नोट it down.
अब त्यही नि, तपाईँले मलाई एड गर्न चाहनुहुन्छ भने मेरो भिजिटिङ कार्ड यहाँ छ, मलाई एड गर्नु होला।
ए अँ, भिजिटिङ कार्ड।
जीवन दर्शनको बारेमा बुझ्नुहुन्छ भने
यदि तपाईँ जीवन दर्शन के हो, जीवन के हो अनि जीवनमा भात खान पाएन भने के हुन्छ भन्ने कुरा यदि थाहा पाउन चाहनुहुन्छ भने हाम्रो रविन्द्र रोकायाजीको यो युट्युब पेजमा रहेको उहाँको भ्लगलाई तपाईँले सब्सक्रिप्सन गर्न सक्नुहुन्छ र उहाँको युट्युब च्यानलको नाम छ
हजुर हो।
त्यो पैसा चाहिँ फिर्ता देऊ, अनि त त्यो भिडियोमा पो दिएको हो त,
रोकाया अन the floor.
ए भिडियोमा दिएको अरे पैसा, ल मलाई फिर्ता लगायो पैसा। हेर्नुहोस् यहाँ
त्यो भिडियोमा पो दिएको हो।
मलाई गरी खान दिन्नन् यिनीहरूले।
वास्तवमा जीवन दर्शन भनेको के होइन, दुईटा बेस्ट फ्रेन्ड हो।
त्यति हो। साँच्चीकै मिठो कन्टेन्ट भेट्यो आज। र रविन्द्र दाइले मलाई खुब हँसाउनु भयो नि। आहा धेरै रमाइलो आजै।
अब हेर्नुहोस्, उहाँसँगबाट मैले 5 रुपियाँ दिएको थिएँ, उहाँलाई फिर्ता दिएँ।
हजुर
त्यही पनि उहाँको दुःख देखेर मोबाइल तेर्साउँदै तेर्साउँदै हिँडेको दुःख देखेर मैले उहाँलाई आज एटिएम नै सुम्पिएँ तपाईँहरूको अगाडि।
फिर्ता दिएँ।
लौनुहोस् ल, एटिएम कार्ड नै
यो एटिएममा हेर्नुहोस्, यो एटिएम पहिला ब्लक भइसकेको छ, एउटा जानकारीको लागि।
मेरो होइन त, तपाईँ हेर्न सक्नु,
अनि तपाईँले यसमा कोटार झिके पनि एक वान पनि भेटिन्न।
मजाले भेटिन्छ, हेर्नु होला।
सिधै एटिएम फोड्नुपर्छ।
मेरो
एटिएम बढ्नुपर्छ।
एटिएममा आएको मेरो सेलरी दिनभरिको, दिन महिनाभरिको, वर्षभरिको सेलरी त्यसैमा आएको हुन्छ।
हजुर
त्यही भएर मैले उहाँलाई
तपाईँको दिनभरि यहाँ कति स्यालेरी आउँछ दाजुलाई भन्नुहोस् त, जनता जान्न चाहन्छन्।
सुम्पिदिएँ। मेरो दिनभरिमा केमा भनौँ, डलरमा भनौँ कि कोरियन कलरमा भनेको त अब हरियो, राता राता, पहेँलो पहेँलो मिक्समा आउँछ होइन।
कलरमा भन्नुहोस् न।
हरियोभन्दा रातै ठिक लाग्छ, बिर्को भएको।
त्यसले टाउको दुखाउँछ, त्यसले टाउको दुखाउँछ।
हरियोभन्दा रातो ठिक हुन्छ, बिर्को भएको भन्नु।
प्लास्टिकले अलिक टाउको दुखाउँछ, सिसाको भए आ छिन्चा छुवा
सिसाको भए ठिक हुन्छ। चिन्छ चोया। बिच बिचमा कोरियन हान्दै हुनुहुन्छ, नबुझी भएर कमेन्ट गर्नुलाई मैले बुझाइदिन्छु।
पाल्कान मरिहाल्छ।
पाल्गाङ तुक
मरि मरि
पाल्गाङ तुक छिन्चा मरि आफू आफूको के पनि जान्छ छुवा
मरिया फो, मरिया फो हो। हाम्रो दाजुले बिहे नगर्नुको कारण के हो? मुख्य कारण भनिदिनुहोस् त आजको दिनमा।
नादो मोल्ला आजि ए
मलाई थाहा छैन भन्नुहुन्छ त, के भयो? आफूलाई थाहा छैन अरे।
खाना
시간이 없어서 많이 바쁜 사람이요.
ए बिहे गर्नलाई समय छैन अरे।
सिगानी अप्सराको
너만 벌었어.
ल हेर्नुहोस्, उहाँलाई मन पराउने कोही लड्की हुनुहुन्छ भने यसो मिलाएर है आँखा मार्नुहोस्, यो भिडियोबाट बुझ्नुहुन्छ।
के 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 भने भाइ, के भने?
के मन पर्यो
के बोल्या
उहाँलाई मन पराउने के भने
दाजु, के छ त भन्नुहोस् त, हाम्रो त धेरैमा भेट भयो नि।
हजुर एकदमै फ्यान्टास्टिक रमाइलो छ।
यो जाडोमा कहाँ फेन्टा खाने फेरि?
यो जाडोको मौसममा चाहिँ यो करिब करिब यो जाडो चाहिँ सकिएको अनुभूति दिलाउनको लागि चाहिँ आज पश्चिमी वायुको प्रभावले गर्दा चाहिँ आज हल्का यो हाम्रो प्राकृतिक देवी चाहिँ आकाशबाट रोइरहेकी छिन् र जहाँसम्म लाग्छ भोलि पर्सिको दिनदेखि चाहिँ एकदमै घमाइलो दिन हामीले देख्न पाउनेछौँ।
तपाईँले समाचारै भन्न लाउनु कि? हजुर, हल्का सिमसिम पानी पाउँछौँ। हजुर
र अब कोरियाको एकदमै सुन्दर मौसम भनेको मार्च अप्रिल नै हो, त्यसको इन्जोय
हजुर हजुर।
यस्तो मौसमलाई सुन्दर हुन्छ, अँधेरो न कालो पिरो न हरियो।
गरौँ। मार्च अप्रिलको कुरा गर्दैछु।
कसो अरे, कसो अरे?
यस्तो मौसम न अँधेरो न उज्यालो मौसमलाई नि सुन्दर भन्छन् भने बरु सुन्दरी भन्न चाहिँ मिल्छ बाँदरनी मौसम।
ल भन्दैनन्, सुन्दरी। ओहो सुन्दरी भन्नु ल कुरो बुझ्नुभयो के अरे? त्यति हो।
अब चाहिँ
ल आजको भ्लग मैले एक थोप्लो एडिट नगरिकन अपलोड गर्छु।
अनि त्यसपछि उहाँ दाईलाई चाहिँ तपाईँले सोध्नुभयो तपाईँले किन बिहे गर्नु भएन भनेर, तर मलाई चाहिँ फेरि तपाईँले किन बिहे गर्नुभयो भनेर किन सोध्नुभयो?
ल त्यसपछि ए तपाईँले दुईवटा बिहे किन गर्नुभयो?
जनता जान्न चाहन्छन् तपाईँले दुईटा बिहे गर्नुको कारण के भनेर बरु त्यो सोध न।
तपाईँले चापागाई कान्छालाई स्वागत किन गर्दै हुनुहुन्छ भन्नुहोस् आजको दिनमा, जनता जान्न चाहन्छन्।
त्यो जनता जान्न चाहेको विषयमा हेर्नुहोस्, म स्पष्ट बताइदिन्छु।
हजुर
अरूले सोद्धा पनि
हजुर
चापागाईको सेकेन्डको पहिलो प्रस्तुति हुनको लागि
हजुर हजुर हजुर। के छ, के छ त्यसमा, के छ त पूर्व तयारी यता त्यता भनिदिनुहोस् न।
पूर्व तयारी एकदम राम्रो छ।
छैटुको लागि हाम्रो
पश्चिमतिर गयो, पूर्व तयारी राम्रो छ, पश्चिमतिर गयो।
होइन, पश्चिमतिर जान्न, पश्चिमतिर जान्न, पूर्वको पूर्व नै हो।
पश्चिमतिर गयो पूर्व तयारी।
पूर्व तयारीको बरु उत्तरतिर जाला।
हजुर हजुर।
उत्तर भनेको कस्तो थाहा नि?
उत्तर भनेको उपर माथितिर।
यस्तो यस्तो।
हजुर हजुर।
त्यही भएर एकदम राम्रो छ,
उत्तर भनेको आन्सर।
त्यही राम्रो छ।
त्यही भएर एकदम राम्रो छ। अब तयारी पो हुँदैछ फेरि, तिमीले तयारी हुँदा हुँदै छैटी सोध्ने तिमी कस्तो खालको पत्रकार हो है? भला बनाउने भलाकर
म त
छैटीको दिनमा त
पत्रकार हो कि पत्रकार हो
भलाकर,
होइन,
पत्रकार हो कि पत्रकार हौ तिमी?
म त भलाकर हुँ नि त, होइन र?
तिमीलाई
भल्गर चाहिँ होइन,
भलाकर के?
भलाकार भन्दा पनि तिमीलाई बलात्कार भन्न चाहिँ पाउँदो रहेछ।
ब्लगर,
राम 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 राम।
त्यो भन्दा पनि त्यो भन्दा पनि बलात्कार भन्दा सुहाउँदो रहेछ
भल्गर चाहिँ होइन, ब्लगर हो। भल्गर भने
यो समीक्षा अधिकारी र पल्साको विषय कहाँबाट जोडियो यहाँ?
भाइ।
कसले भन्नु त्यस्तो?
खै यहाँ भलकरबाट बलकर कता कता आइसक्यो।
अनि ए बाबा राम्रो कुरा भन्दाखेरि अनि त उहाँ बल्ल तयारी हुँदैछ, छैटीको कुरा भइसकेपछि त यहाँ अब के हुने त्यो?
होइन नि, तपाईँले त कान्छोलाई त स्वागत गर्नको लागि तपाईँले गेट सेट बनाएर तयारी गर्नुभएको भन्ने सुनेको थिएँ मैले।
अनि स्वागत गर्नको लागि छैटी कसरी हुन्छ पहिला? त्यो त आइसकेपछि पो छैटी हुन्छ त।
यस्तो हो, जब सृष्टिको सिर्जना हुन्छ तब जन्म हुन्छ।
हजुर
जन्म पछाडि छैटौँको दिन भावीले निधारमा लेख्छन् नि, त्यही छैटौँको कुरा गरे होला सायद।
हजुर हजुर। ए हजुर हजुर। निधारमा के लेख्नुहुन्छ भावीले?
यो भविष्य रेखा
ओम शिव नमाए भन्ने
ओम शिव नमः लेख्नुहुन्छ। हरियो बिर्को खोल्नु, रातो बिर्को नखोल्नु भनेर त लेख्नुहुन्न?
होइन, हरियो त खोल्ने बरु रातो चाहिँ नखोल्ने, रातो त खोल्दै नखोल्ने।
रातो खोल्दै नखोल्ने।
बरु अब त हरियोमा लङ र सुकमेल हालेर एक हप्तासम्म राखेर लङ सुकमेलको बास्ना सहित
हजुर हेर्नुहोस् है, तपाईँहरूलाई सोजु खाने आइडिया छैन भने उहाँले टक्क सिकाउँदै हुनुहुन्छ।
भनेपछि यो नयाँ किसिमको यो सोजु विशेषज्ञ चाहिँ जहाँसम्म लाग्छ यो हङकङबाट सिकेको हुनुपर्छ।
म चाहिँ हाम्रो सोजु विशेषज्ञ
होला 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 होला। सोजु विशेषज्ञ हाम्रो नयाँ साथी
हङकङ भ्रमणमा जानुभएको थियो 22 दिनको लागि।
हाम्रो, यता हेर्नुहोस् त, हाम्रो सोजु तथा मादक पदार्थ विशेषज्ञ हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद।
नपिउनु हुनु अनुरोध गर्नुहुन्छ उहाँ, तर पिए पनि उहाँको आइडिया सुन्नु न, भन्नु त एकचोटि।
हजुरलाई उहाँलाई बाटोमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
जेब्रा क्रसमा चाहिँ पनि
ऊ त्यसमा राखेको भए बरु सुहाउँथ्यो होला। यस्ता त आसन गर्दिनँ।
ल उहाँलाई आसन ग्रहण गराएपछि किन किन दादा?
तिम्रो भलकलाई धिक्कारै छ। बोल्नु यत्र तिमीलाई कन्टेन्ट दिनु बेकार छ।
होइन भन्नु भन्नु न भन्नु।
जब आसन ग्रहण गर्ला बाटोमा बस भनेपछि भयो। तिम्रो भलक मैले हेर्दा पनि हेर्दिनँ, लाइक पनि गर्दिनँ, कसैलाई सेयर पनि गर्दिनँ।
बरु डिसलाइक गरेर राखिन्छ भने
सकेसम्म कसैलाई नहेर भए हुन्छ।
उहाँको रिसको पारो माथि नै चढिसक्यो।
डिसलाइक पनि गर्नु त मिलेन आफै त
मैले हेर्दा नि हेर्दिनँ, तेरो भ्लग के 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 भन्दै हुनुहुन्छ होइन, समस्या छ नि मलाई पनि।
कमसेकम आसन गरेर यहीँ बस्यो भने यसमा कमसेकम अरूले त बुझ्दैन थियो लेखेको, त्यहीँ बसेर आसन गर्न पाए भएदेखि त ठाउँमा कति राम्रो ठाउँमा रहेछ बन्थ्यो होला।
उहाँ चाहिँ रिसाउनु भयो, सुन्नुभएको सुन्नुभएको उहाँको गुनासो खोज्छन्, त्यही हो।
अब नभए यहाँ आएर ठ्याक्कै पुल उद्घाटनको लागि भनिदिया भए पनि होइन।
बरु एउटा सानो कैँची भएन बोलेर ल्याउनु, यो ब्यानरै काट्थ्यो होला।
होइन यहाँ छ
ल आजको उसक थ्याक्यो भ्रमण यही हो। तपाईँले देख्नुभयो पछाडि ब्याकग्राउन्डमा हाम्रो गफ सुनिसक्नुभयो। आजको भ्लग दामी भयो, कडा भयो।
हामी चाहिँ उसक देखाएको आज
हामी चाहिँ सल्लाह बोक्दो हामी अहिले भएको ठाउँ यो चाहिँ के हो, इक्सान्सी नै हो र यो पनि।
उसक युनिभर्सिटीमा आएको होइन त हामी।
हामी उसक युनिभर्सिटीमा थियौँ। यतिन्जेलसम्म तपाईँलाई रमाइलो लागे पनि लाग्यो होला, पक्कै लाग्छ भन्ने मैले आशा गर्छु। नलागे पनि रमाइलो मान्नुहोस् है त। आजको भ्लग एडिट गर्दिनँ, जस्ताको तस्तै टक्क अपलोड गर्छु।
आशा गर्छु, आशा नगरेदेखि पछि भुन्टी हेर्नु होला।
रमाइलो आशा गर्छु, आशा नगरे भुन्टी हेर्नु होला। त्यही भन्ने
भुन्टीले पनि पत्याएन भने पोको पुन्तुरो बाँधेर अर्कैतिर लाग्नु होला।
पोको बुन्दर बाँधेर अन्त लाग्नु होला। ल अहिलेको लागि सबैलाई धेरै धेरै धन्यवाद। टाटा, बाई बाई। अनि नबिर्सनु है, सब्सक्राइब गर्नुपर्छ, घन्टी छन्टी दबाउनुपर्छ, हो कि होइन?
हो रासोपाको होइन, युट्युब च्यानलको तल भएको घन्टी।
हो ल बाई। हो ल।